गाइस, आज चाहिँ हामी दिउँसोको खाजामा चाहिँ पोर्क मोमो अनि पोर्क थुक्पा खाएर बसिरहेछौँ। ऊ म्याडम पनि आउनुभएको छ, भर्खर लिएर आएको, पुरै गाडीले मात्यो अरे अनि लिएर आएको। सो अब हामी चाहिँ पोर्क मोमो एन्ड पोर्क थुक्पा खाँदैछौँ है गाइस।
म त दिदीहरू के गर्दै हुनुहुन्छ? दिदीहरू कहाँ जानुभयो?
अब दामी, एकदम मन पऱ्यो, अचार पनि दामी छ। थुलुङ ब्रदर्स रेस्टुरेन्टमा आउनु होला,
अनि यहाँ तल चाहिँ तपाईँ मात्रै?
बेलटारमा हुनुहुन्छ भने थुलुङ ब्रदर्स रेस्टुरेन्टमा आउनुहोस्, पोर्क मोमो खानुहोस्। पोर्क चाउमिन, पोर्क थुक्पा,
ए ल ल लु, राम्रोसँग बस्नु। म त्यही सोध्नुको लागि तपाईँलाई चाहिँ फोटो हालिदिएको।
भात सात,
तपाईँलाई केही परेको छ भने मलाई कल गर्नु न
मासु भात, तोङ्बा, सेकुवा, अर्डर बमजिन सब बनिन्छ।
है। ल हुन्छ भाइ।
बेलटार वरिपरि हुनुहुन्छ भने चाहिँ खान आउनु होला। हल्का टिम्बुर पुसिएन छ, किरिकिरी गर्दैछ। ल अब केटाहरूलाई एक राइड चाहिँ हनाउनु पर्ने भयो। हिँड्नुहोस् हिँड्नुहोस्,
हेलो।
ल खोलौँ खोलौँ ढोका, बिस्तारै खोल्ने, बिस्तारै उता लाग्छ।
त्यसो भने यो आग्दा यो बोक्नु बाबा यता आउनु।
रेडी हो?
साथी मामा।
यो झार्नु न बाबा, यो होइन यो पैसा
चिठी पत्र के हो, यो भिजै पाइसकेको होला। अनि
आयो बाबा।
ऐना के से झर्ता है?
अनि ऐसे धरता है।
किन होइन,
हावै छैन बाबा।
हावा चाहियो हावा।
ल अब चाहिँ हामी भित्र आइसकेको छौँ। यो चाहिँ गाडी स्टार्ट हुन्छ, यहाँ धेरै छ। यता चाहिँ हामी
शक्तिमान।
आयो आयो बस। यता हाम्रो बाबै अनि यता आरबी दादा।
चिठी पत्र आयो।
हो यस्तै हो। चिठी पढेर सुनाइदिनु न त।
राम राम यहाँ पुग्नु राम राम यहाँ बस्नु। भेजे आइसौ। छोरा छोरी पहिलो ध्यान गरेको।
क्या कराएको यार।
त्यसी म त सीमा बस्छु।
यता अगाडि हुन्छ बाबा, हावा जस्तै। अब घरतिर लागौँ हामीहरू। औ या यो ए अब चाहिँ हामी बाटोमा छौँ। ओहो,
पर्खान नगर नहतार नगर, यता खोजिरा उता खोजिरा, यो मनको अर्थ पढ्दै पढ्दै मुड्किँदैछु मेरो माया, तिम्रैतिर फर्किँदैछु मेरो माया। से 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 ए ए
मेरो मुख यसमा लाग्दै लाग्दै चिसो भइरहेको छ।
वो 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 गाह्रो छ नि हौ, गाह्रो छ नि हौ।
झ्यालबाट हेर्दाखेरि घर कस्तो
आथा
के हेर्नु के देखियो अरे?
दालबाट
हो।
झलबाट हेर।
झ्यालबाट हेर त्यही बाटो आन्छु।
हो यो गीत।
झर्दी झर्दी झर्दी। आइच आइच गाइज आइच आइच। ल च्याटो लगाएर अब झर्दिएर हामी हल्का हल्का गाइज भात सात ह्याप्स भ्याप्स ह्याप्स हान्दी हान्दी।
गरममा त्यो बजेले फेरि भनेको लागि होइन,
हेर्दैमा आउन
खोल्ने होइन के।
कहाँ हौ सानो कम।
चलो।
फूल है गुलाब की सुगन्ध लीजिए। श्रीमान श्रीमान अभिभावकज्यू, परङ एकाडेमी चोनपा 7 विषय विद्यार्थी भर्ना हुने सम्बन्धमा। लिमुनी रैली नुहाइदिँदैछस्? लु भाग्यमानी। कति महिनाको भयो त अनि बेबीहरू? धेर ननुहाइदिए फेरि निमोनिया लाग्ला नि फेरि। टावेल खोइ त टावेल कति त बगाउला। के रक्सी बनाउनु आँट्नु भाउजू? ए ल ठिक छ। हाम्रो बोरो खोज्न आएको, बोरो कहाँ जानुभएछ। सो अब चाहिँ हामी टक्क सागला खान चाहिँ हल्का कलर हल्का गरिदिउँ भनेर चाहिँ निस्किएको। खोइ भेट्दिनँ खोइ। चिज चाहिँ त्यहाँ ऊहरू बिरुवा बार्नुको लागि बाँस छिल्दै हुनुहुँदो रहेछ है। अनि म चाहिँ अब छोराहरूलाई खोजेर आउनु पऱ्यो जसरी भए पनि जे गरेर भए पनि। आज मेरो बाइक चाहिँ भतिजोले लगेको, स्कुटर म्याडमले लाग्नु भएको, मसँग यो छ। यो जहाँ पाए त्यही लिएर हिँड्नु भएन। अब यसलाई यहीँ छोडेर म यहाँ अर्को कसैको बाइक मागेर म शोभालाई खोज्नु जाँदैछु। कहाँ भेट्छु अब? ओफ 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 ओफ। अब यो छ, यो भरे के गर्नु, जता पाए त्यतै हिँड्नु भएन। त्यो कसको स्कुटर रहेछ? म त्यो बाइक माग्नु पर्यो। आइया set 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 set. Okay guys, अँध्यारो भइसकेछ, देखिँदैन। अब भोलि बिहान हेरौँला। सो अहिले चाहिँ कति बजिसक्यो?
त्यो त पातलो छ र पो त
7 बजेर 16 मिनट गइसकेछ। ल अहिले अब लाग्नुपर्छ, भोलि बिहान भेटौँला गाइज, भोलि बिहान। Okay guys, good morning.
हल्का इनर्जी लो, हिजो हल्का पारङ्ती हानिदिएको, पेट अलिक गुडगुड गुडगुड भइरहेछ। सो हिजो हामीले आधी गरेर लिएको थियौँ, अँध्यारो भएर अनि होइन हतार अँध्यारो पनि भयो। यो चाहिँ अहिले हाम्रो this is हाम्रो साकेला थान यहाँ बन्नु बाँकी छ अझै। अब छ यहाँ प्लान ड्याडको, यहाँ के के बनाउने कस्तो बनाउने भनेर। जस खतरा बनाउनुपर्छ। यस्तो कलर गरियो, टक्क बिट पनि हामीले बनाउनु पर्थ्यो रहेछ क्या। कतिखेर आउनु तपाईँ?
पानी भरे एकछिन बसेँ, रमाइ आइपुगेन।
हामी सिगरेट चाहिँ प्रमोट गर्दैनौँ, अब खानेले के गर्नु, खानुहुन्छ। ए भर्खर हो?
सकिदिएको यो यसलाई दुई खालको भयो क्या कलर। यसलाई पातलो बनाउँदाखेरि यसलाई उँधो भयो।
ओके। समावेशी कबड, ए समावेशी ब्याडमिन्टन कबड हल, यो चाहिँ समावेशी साकेला थान, उता समावेशी फुटबल रङ्गशाला, त्यहाँदेखि उतापट्टि भलिबल छ, यता ह्यान्डबल पनि खेल्छ केटाकेटीहरू त्यही फुटबलको उमा। पछि ह्यान्डबलको कबड हल बन्ला यतै कतै। अनि त्यहाँ चाहिँ इन्टर स्कुल 9th होला मेबी 8th हामीले उहिले गराएको, त्यसपछि फ्याक्सन भयो दुई टिम, यता के झगडा उता के के भयो, त्यसपछि भएको थिएन। यसपालि साथीहरूले गर्दै हुनुहुन्छ। 9th maybe 9thै होला, 9th inter school handball championship. ल ल यत्तिको भएको छ। अनि यो माथि हाम्रो अब यस्तो गरेर यसलाई पुरै यसको छिरको टक्क ऊ बनाउनु पर्ने बाँकी छ। ल चकाचक एकलट ढोका लगाइदिनु त, ढोका तानिदिनु त एकलट, कस्तो देखिँदो रहेछ। ओके गट it. अनि त्यहाँ हाम्रो केटाहरूले आयोजकको लागि टेन्टहरू टाङ्दैछ। हल्का त्यता गएर नि यसो खिचिदिनु पऱ्यो हल्का हल्का यहाँनिर यसो हानिदिनु पऱ्यो। को आएछ, छोरी मान्छेहरू पनि आउनुभएछ त। सिटिङ बुहारी सब। यो चाहिँ कम्युनिटी हेल्पिङ ह्यान्ड्स। हिँड्दिम केटाहरूले पुरै झन्डाहरू फर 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 पार्दै। भान्ज्यू आइपुग्नु भयो? ए ल ठिक छ।
ए हो, कति राम्रो देखियो। ऊ सल झऱ्यो। ए पक्रिदेऊ न त्यो।
आमाले त कस्तो आमाले भन्दा भाइ अहिले कस्तो राम्रो सुहायो।
कोसेली ए यो चाहिँ भरे आउनुहुनेहरूलाई थुम्सेमा चाम्रे, आलुदम र के अरे ऊ बोकेर हाम्रो छोरीचेलीहरू आउनुभएको छ। अब यो चाहिँ सबैलाई उहाँ जाऊँ न, उहाँ जाऊँ, उहाँ हिँड्नु न, हिँड्नु न, हिँड्नु, सुई सुई अलिक गरुङ बोके जस्तो गरेर हिँड्नु है, फेरि त हलुङ बोके जस्तो होला फेरि। पटुकी कसेर शीतल शीतल हुँदैछ। हल्लाउ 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 हल्लाउ। ओके छ त। ल र अब रेडी। ओके, महाकसम घाम चाहिँ यस्तो खरो लाग्यो नि, डेन्जर डेन्जर घाम लाग्यो। शून्य पारवाङ यस्तो घाम डेन्जर लागेको। यो चाहिँ फतेपुरबाट आउनुभएको छ, हाम्रो निम्तोलाई स्वीकार गरेर फतेपुरको टोलीहरू हुनुहुन्छ। मान्छे धन्न नाचेको यस्तो घाम छ नि, कसम भनेको महाकसम सुरज देवताले हामीलाई ओभर हिटिङ दिँदैछ। ल यता चाहिँ हाङ बजारको टोली हुनुहुन्छ। हाङ बजार यो चाहिँ हाम्रो तेस्रो अप्सनमा पर्दो रहेछ टोलीहरू।
भागे नभएको न्युपानेहरू यिनीहरू चाहिँ। घामले गर्दाखेरि मान्छेहरू भर्खर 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 सुरु हुँदैछ। हाम्रो चाहिँ माइला अङ्कल कडा कडा प्रस्तुति छ। डोले मेरो कान्छा खोइ, डोले मेरो कान्छा खोइ। धिरिदिमको चाहिँ डेब्यु ढोल बजाइ हो। उसले आज यसपालिदेखि नै बजाउँदै आएको छ। So here we go. कसले ठिक्क बनाइदिएछ। अलिक हाँसेर, अलिक हाँसेर कस्तो सिरियस भएर बजाएको। उसलाई चाहिँ ढोल बजाउनुलाई त्यो बोक्नेलाई गाह्रो पऱ्यो जस्तो छ। मतलब छैन, एक्लै बजाइदिएर घुमिदिइरहेको सिरियस भएर। Please OP Dhiridim sir, OP OP. सय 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 सय। घुमेको घुमे कति राउन्ड लाउने विचार छ धिरिदिम सर? कति राउन्ड लाउने विचार छ घुमेको घुमे? सय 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 सय। आयो। ढोल पनि बजाउनु पऱ्यो के, घुमेको घुमे मात्रै गरेर भएन sir. Hello sir, hello sir, hello. आयो, रमाइलो छ। अर्को डोले खोइ, डोले खोइ, अर्को डोले खोइ, अर्को डोले खोइ हो, अर्को डोले खोइ, अर्को डोले खोइ हो, अर्को डोले खोइ। रङको डङ्को डाँडामा भात पाक्यो भाँडामा, सय सय सय। धिरिदिमको खोइ, धिरिदिमको जोडी खोइ, है है है।
पेसेन्स लेभल चाहिँ हुनु पऱ्यो कि फोटो खिच्नु भनेपछि। नुवाङजीले बजाइदिने। ओके गाइस, सी you. अब चाहिँ हाम्रो साकेला पनि सकिसकेको छ। अनि हामी तपाईँहरूसँग फेरि यसरी साकेला भ्लग चाहिँ मङ्सिरेमा मात्रै लिएर आउने छौँ भन्ने भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सी you at फेरि अर्को मुकबाङमा। ल सबैजना हाँसी खुसी रमाइलो गर्दै बस्नुहोला। पिस।